ल साथीहरु सबैलाई नमस्कार। आज म तपाईहरुमाझ एउटा यस्तो भिडियो लिएर आएको छु जुन लिनियर प्रोग्रामिङसँग सम्बन्धित छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। ल साथीहरु, अब हामी जाउँ हिसाबतिर। म यसको तपाईहरुलाई सोल्युसन गरेर सिकाउने छु। सुरुमा हामीलाई एउटा क्वेसन दिएको हुन्छ लिनियर प्रोग्रामिङको। यो माथि जुन यो यति छ, यो मैले क्वेसन सारेको सेम टु सेम। जस्तै क्वेसनमा भनेको छ given constraints are 3x plus 2y lesser equal 18, x lesser equal 4, y greater equal 6, x greater equal 0 र y greater equal 0। त्यसैगरी यसमा एउटा अब्जेक्टिभ फंक्सन भनेर z बराबर 3x plus 5y भनेर दिएको छ। अनि क्वेसनमा कि त म्याक्सिमम निकाल्नुहोस् भनेर भनेको हुन्छ कि त मिनिमम निकाल्नुहोस् भनेर भनेको हुन्छ। हामीलाई यो क्वेसनमा भनेको छ म्याक्सिमम। अब साथीहरु हामी हिसाबतिर जाउँ। सोल्युसन सुरुमा हामीले गर्नुपर्ने कुरा भनेको गिभन इक्वेसन्स are भनेर लेख्ने। जुनसुकै क्वेसन आओस् सबैमा यही हुन्छ लिनियर प्रोग्रामिङ सम्बन्धी। गिभन इक्वेसन्स are भनेर लेख्ने। त्यसपछि यसमा बीचमा lesser equal, lesser equal, greater equal, greater equal यस्तो जहाँनिर जहाँनिर छ त्यहाँनिर सिधै बराबर लेख्ने। जस्तै सुरुको इक्वेसन माथि छ 3x plus 2y lesser equal 18। अब हामीले यहाँ लेख्ने गिभन इक्वेसन्स are भनेर 3x plus 2y बराबर 18। त्यस्तै दोस्रोमा छ x lesser equal 4, यता हामीले लेख्यौँ x बराबर 4। माथि तेस्रोमा छ y greater equal 6, हामीले यहाँ लेख्यौँ y बराबर 6। त्यस्तै x greater equal 0 र y greater equal 0 छ, हामीले x बराबर 0 र y बराबर 0 लेख्यौँ। यतिमा साथीहरू हामीलाई त्यस्तो अप्ठ्यारो केही छैन, सिधै हामीले माथि क्वेसन नै सारेको हो, गिभन इक्वेसन्स are भनेर क्वेसन नै सारेको हो। त्यस्तै यो बीचमा लेसर इक्वल ग्रेटर इक्वल नलेखेर बराबर लेखेको। त्यसरी इक्वेसन I I I गरेर पाँचवटा इक्वेसन बनायौँ। हामीलाई यसमा यति दिएको छ। अरू क्वेसनमा छवटा पनि दिएको हुनसक्छ, तीनवटा मात्रै पनि हुनसक्छ, जतिवटा पनि हुनसक्छ। त्यो हिसाबको सिस्टम बुझ्ने हो। सिस्टम बुझेपछि सबै हिसाब सोल्युसन गर्न सकिन्छ। सुरु पहिलो स्टेपमा हामीले गिभन इक्वेसन्स are भनेर लेख्ने, त्यसपछि सबैको इक्वेसन बनाउने। त्यसपछि दोस्रो स्टेपमा नाउ भनेर फर इक्वेसन I भनेर इक्वेसन I को सोल्युसन गर्ने के तल इक्वेसन I we have भनेर इक्वेसन I मा के छ 3x plus 2y बराबर 18 छ। हामीले यसको सोल्युसन गर्ने। सोल्युसन गर्ने बेला अब यहाँनिर ध्यान दिनुपर्ने कुराहरू साथीहरू, हामीले एउटा यस्तो टेबल बनाउनु पर्दछ। सोल्युसन गर्ने बेला टेबल बनाएर यहाँ चाहिँ हामीले x लेख्ने, यहाँ चाहिँ हामीले y लेख्ने, x र y लेख्ने। जुनसुकै इक्वेसन्स होस् हामीले x लेख्ने यहाँ, यहाँ चाहिँ y लेख्ने। त्यसपछि यस्तो एउटा टेबल बनाउने। त्यसपछि सुरुमा हामीले गर्नुपर्ने कुराहरू यहाँनिर 0 लेख्ने x को ठाउँमा, y को ठाउँमा यहाँनिर 0 लेख्ने, सिधै यहाँ पहिले नलेख्ने, सिधै यति हामीले गर्नुपर्ने कुराहरू सुरुमा के हो भनेपछि पहिला टेबल बनाउने, त्यसपछि x को ठाउँमा 0 र y को ठाउँमा 0 लेख्ने। अब साथीहरू यहाँनिर बुझ्नुहोस् है, x को ठाउँमा 0 लेख्यौँ, यदि x को ठाउँमा 0 भयो भनेपछि x को ठाउँमा 0 भयो भने y को मान कति हुन्छ त? x को ठाउँमा 0 भयो, 0 भयो भने 3 इन्टु 0 बराबर 0 नै हुन्छ। y बराबर 18 बाई 2 गरेर 9 हुने भयो, 9 हुने भयो, 9। x को ठाउँमा 0 राख्यो भने y बराबर 9 हुने भयो। त्यस्तै गरी हामीले y को ठाउँमा 0 राखेका छौँ, y को ठाउँमा 0 राख्यो भने यहाँनिर 2 इन्टु 0 0 हुन्छ। त्यही भएर x को मान निकाल्नु पर्यो भने 18 बाई 3 गर्दाखेरि 6 आउँछ क्या, त्यसरी निकाल्ने। एकचोटि अझ सुन्नु साथीहरू, x को ठाउँमा 0 लेख्यौँ, y को ठाउँमा पनि 0 लेख्यौँ भने x को ठाउँमा 0 भयो भने y को मान 9 आउँछ। त्यसै गरी y को ठाउँमा 0 भयो भने x को मान 6 आउँछ। यो जुनसुकै इक्वेसन्स होस् यसरी नै गर्ने हो। पहिला टेबल बनाउने, त्यसपछि यहाँ पनि 0 लेख्ने, यहाँ पनि 0 लेख्ने, अनि सजिलै गरेर यहाँ हाम्रो मान आइहाल्छ क्या। 0 राखिदिने, पहिला यहाँ 0 राख्ने, y को मान निकाल्ने, त्यसपछि यहाँ 0 राख्ने, y को मान निकाल्ने। त्यसै गरी साथीहरू अब यो यति बनाइसकेपछि हामीले x comma y बराबर 0 कमा 9 र 6 कमा 0 लेख्यौँ। किनभने x कमा y बराबर यसो लेख्ने क्या, हामीले 0 कमा 9 लेख्यौँ, 0 कमा 9, 6 कमा 0, 6 कमा 0। तर यहाँनिर एउटा बिग्रिने कुरा के छ भनेपछि यति बिग्रियो भने पुरा हिसाब नै बिग्रिहाल्छ। कसै कसैले के गरेको हुन्छ यहाँनिर भने 0 कमा 6 लेख्छ, त्यसपछि 9 कमा 0 लेख्छ। यो गर्यो भने यहाँदेखि भन्दा यहाँभन्दा तल सबै बिग्रिन्छ। हामीले यहाँनिर ध्यान दिनुपर्ने कुराहरू 0 कमा 9 लेख्ने, त्यसपछि 6 कमा 0 लेख्ने, x र y बराबर 0 कमा 9 6, 0, 0, 9, 6, 0 यस्तो हेर्ने क्या, यस्तोमा हेर्ने 0, 9, 6, 0 यति माइन्डमा राख्ने। त्यसपछि हामीले यसको टेस्टिङ पोइन्ट निकाल्नु पर्दछ। टेस्टिङ पोइन्ट निकाल्नलाई टेकिङ टेस्टिङ पोइन्ट भनेर 0, 0 we get भनेर लेखेको छु मैले। 0, 0 यहाँनिर हुन त अरू माने पनि हुन्छ, तर 0, 0 मान्यो भने सजिलो हुन्छ। तपाईहरु जुनसुकै हिसाबमा पनि 0, 0 नै मान्नुहोस्। Taking testing point 0, 0 we get. अब 0, 0 भनेपछि कस्तो, x को वानतिर पनि 0 मान्यौँ, y को वानतिर पनि 0 मान्यौँ र हामीले टेस्टिङ पोइन्ट निकाल्यौँ भनेपछि अब यसको इक्वेसनको टेस्टिङ पोइन्ट निकाल्नु पर्यो। यहाँनिर लेख्ने बेला अब इक्वेसन नै लेख्ने, 3x plus 2y lesser equal 18 छ यहाँनिर हैन। यस्तो छ भनेपछि x को ठाउँमा 0 राख्यो भने 3 इन्टु 0 0 हुन्छ, y को ठाउँमा 0 राख्यो भने 0 हुन्छ, 0 प्लस 0 0 नै हुन्छ के। यो अगाडिको यतिको भ्यालु 0 नै आउँछ के, 0 राख्यो भने जुनसुकै होस् यहाँनिर 0 नै आउने हो, जति नै होस् 0 ले जतिलाई इन्टु गरे मल्टी इन्टु गरे पनि 0 नै हुन्छ। अनि लेसर इक्वल 18 भयो, यहाँनिर 0 राख्यौँ अनि 18 भयो। अनि यसले के भन्यो भने 0 भन्दा 18 ठुलो छ अरे, यतातिर फर्किएछ 0 लेसर इक्वल 18 भनेपछि यो अब हामीले यहाँनिर ट्रु र फल्समा के छ भनेर छुट्याउनु पर्दछ। 0 भन्दा 18 ठुलो छ अरे, ठुलो हुन्छ, ठुलो हुने नै हो, त्यही भएर हाम्रो यो ट्रु भयो। जस्तै यहाँनिर कहीँनिर अब जस्तै यहाँनिर अहिले ग्रेटर इक्वल थियो मानौ है, ग्रेटर इक्वल थियो भने 0 ग्रेटर इक्वल 18, 0 भन्दा 18 सानो छ भन्ने हुन्थ्यो। त्यो अवस्थामा हामी के लेख्थ्यौँ, फल्स लेख्थ्यौँ। अहिले हाम्रो यहाँ 0 भन्दा 18 ठुलो छ भनेको छ, त्यही भएर हामीले ट्रु लेख्यौँ। जुनसुकै इक्वेसनमा पनि हामीले गर्नुपर्ने कुराहरू यति गर्नुपर्दछ। यहाँदेखि यहाँसम्म एउटा इक्वेसनको लागि गर्नुपर्दछ। सुरुको इक्वेसन हाम्रो 3x plus 2y बराबर 18 थियो, त्यसको लागि हामीले एउटा सानो टेबल बनायौँ अनि x र y लेख्यौँ। x को ठाउँमा 0 र y को ठाउँमा 0 लेख्दाखेरि यो भ्यालु आयो हाम्रो। भ्यालु आउँदाखेरि x, y बराबर 0, 9 र 6, 0 लेख्यौँ। त्यसपछि यसको टेस्टिङ पोइन्ट निकाल्यौँ 0, 0 राखेर अनि यसको ठाउँनिर 0 राखेर लेसर इक्वल 18 लेख्दाखेरि ट्रु भयो। यति गर्यौँ। त्यसपछि हाम्रो अर्को इक्वेसनतिर जाउँ। अर्को इक्वेसन के छ भनेपछि हाम्रो 3x plus 2y बराबर 18 को हाम्रो भइहाल्यो। अर्को इक्वेसन के छ, x बराबर 4 छ हो। अब साथीहरू हामीले यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यस्तो 3x plus 2y बराबर 18, जस्तै 2x plus 3y बराबर 5x plus 5y बराबर यस्तो हुन्थ्यो भनेपछि हामीले यसरी निकाल्थ्यौँ, यति गर्नु पर्थ्यो। अब हामीलाई यहाँनिर सिधै के छ भनेपछि x बराबर 4, सिधै x बराबर 4 भनेर भ्यालु दिएको छ। त्यस्तै इक्वेसन थर्डमा पनि y बराबर भ्यालु दिएको छ। यो सबै इक्वेसनमा यसरी भ्यालु दिएको छ, सिधै डाइरेक्ट x बराबर भनेको छ, y बराबर भनेको छ भने अब हामीहरूले यसलाई केही गर्नु पर्दैन, यत्तिकै ठिक छ। यदि यस्तो यस्तै तल यस्तै भ्यालु नदिएर 3x plus 2y बराबर 18 यस्तै अर्को हुन्थ्यो भने चाहिँ अर्कोको पनि हामी यति गर्थ्यौँ क्या। अहिले त्यहाँ त्यस्तो केही छैन, सिधै भ्यालु दिएको छ x बराबर 4। अब हामीले यस्तो गर्नु यो टेस्टिङ पोइन्ट निकाल्नु पर्ने यसको मात्र भयो, यसको हामीले निकालिसकेका छौँ। त्यस्तै अर्को टेस्टिङ पोइन्ट निकाल्नु परेन, किनकि x को भ्यालुमा भनेर दिएको छ, y को भ्यालु भनेर दिएको छ। अब हामीले यसको मात्र निकाल्यौँ। अब त्यसपछि साथीहरू अब हामी यति टेस्टिङ पोइन्ट निकालिसकेपछि अब हामी ग्राफ बनाउनु पर्दछ। ग्राफ बनाउनको लागि now in graph भनेर एउटा पेपरमा ग्राफ बनाउनु पर्दछ। ग्राफ बनाउनलाई हुन त अब ग्राफ पेपरमा बनाए पनि हुन्छ, त्यसमा भन्दा अब यतिको लागि के उ गर्ने भनेर हातले बनाउनु सजिलै छ, यो अप्ठ्यारो जस्तो केही छैन। ग्राफ बनाउनलाई एउटा x को लाइन तान्ने, एउटा y को लाइन तान्ने। यो त अब जुनसुकै ग्राफ बनाउँदा नि यो त गर्नै पर्छ। यो मानहरू जस्तै कतिसम्म छ हाइएस्ट 10 12 15 सम्म यो यहाँ पनि लेख्ने, यहाँ पनि लेख्ने। अहिले मैले एकको अन्तरमा लेखेको छु। जस्तै यदि धेरै ठुलो हुन्थ्यो भने म 5 10 पनि लेख्न सक्थेँ, 2 4 6 8 भनेर लेख्न सक्थेँ। यता र यता चाहिँ एउटै उसमा हुनुपर्छ क्या। यहाँ 1 2 3 4 छ, यहाँ पनि 1 2 3 4 भनेर गएको छ। यति गरेँ। त्यसपछि साथीहरू अब ग्राफ बनाउँदाखेरि सबैजनाले बिगार्ने भनेको यहाँनिर यो ग्राफ बनाउने बेला हो। तपाईँ राम्रोसँग यो बुझ्न सक्नुहुन्छ, म भन्छु। ग्राफ बनाउने बेला हामीले सुरुमा यो ग्राफ बनाउने बेला जस्तै यहाँ इक्वेसन छ नि, यो जति इक्वेसन छ त्यो सबैको यहाँ हामीले ग्राफ बनाउनु पर्दछ क्या, सबैको ग्राफ बनाउनु पर्दछ। सुरुमा टेस्टिङ पोइन्ट निकाल्ने मैले भनिसकेको छु अघि नै। त्यसपछि हामीले ग्राफ बनाउने है। ग्राफ बनाउने बेला अब सुरुको इक्वेसनमा के छ, 3x plus 2y बराबर 18, यसको ग्राफ बनाउने। ग्राफ बनाउने बेला अब सिधै तल टेस्टिङ पोइन्ट निकालेको ठाउँमा हेर्ने क्या, यता हेर्ने, इक्वेसनको यो भ्यालु निकालेको ठाउँमा हेर्ने, 0, 9 र 6, 0 छ यसको भ्यालु है। जुन इक्वेसन छ त्यसको भ्यालु हेर्ने, भ्यालु हेर्ने 0, 9 र 6, 0 छ है। अब यो x भनेको 0, 9 हो, y भनेको 6, 0 हो। यसभित्र पनि x बराबर 0 y बराबर 9, x बराबर 0 y बराबर 9, त्यसै गरी x बराबर 6 y बराबर 0, x बराबर 6 y बराबर 0 हामीलाई भनेकै छ। अब यसमा हामीले ग्राफ बनाउनु पर्यो है। ग्राफ बनाउने बेला सुरुमा पहिलो इक्वेसनको भन्दैछु है म। पहिलो इक्वेसनको अब यो भनेको 0 हो नि त, यो 0 हो। 0 भनेपछि x को 0 भनेको छ, x को 0 यहाँनिरै भयो। यसमा हेर्नुहोस् x को 0 y को 9, x को यो लाइनको, यो भनेको x को लाइन हो नि त, यो लाइनको 0, यो लाइन y को लाइनमा 9 भनेको छ, y को लाइनमा 9, 0 9। त्यसपछि अर्को पोइन्टमा भनेको छ यही इक्वेसनको है, x को ठाउँमा 6 y को ठाउँमा 0, x को ठाउँ अब x को लाइनमा 6 भनेको छ, y को ठाउँमा 0 भनेको छ। अब यो 0 0 त केही भएन, यता सुरुमा भनेको छ हामीलाई x को ठाउँमा 0 y को ठाउँमा 9 हामीले लगाइसकेका छौँ। त्यसपछि हामीलाई भनेको छ x को ठाउँमा 6 y को ठाउँमा 0 भनेको छ। अब हामीहरूले यो लाइनलाई जोडिदियौँ, यो यहाँबाट यहाँसम्म जोडिदियौँ। जोड्ने बेला अलिकति यसरी तलसम्म ल्याउनु होला, यो केही फरक पर्दैन किनकि हामीलाई सजिलो हुन्छ, यस्तो ल्याउनु होला। अब यसलाई अब हामीले टेस्टिङ पोइन्ट निकाल्दाखेरि यसको ट्रु अल फल्स के छ हेर्ने। अब हामीले अघि नै यहाँनिर मैले भनिसकेको छु तपाईहरुलाई ट्रु छ हैन, ट्रु छ भनेपछि अब यो ट्रु हुनाले अब एउटा कुरा है यहाँनिर ध्यान दिनुपर्ने, ट्रु भएपछि हामीले 0 तिर यतातिर एरो दिनुपर्छ, फल्स भएपछि माथितिर एरो दिनुपर्छ के। जसमा ट्रु हुन्छ त्यसमा 0 तिर फर्काउने यसलाई यो एरो, जस्तै मैले यो ट्रु छ त्यही भएर यतातिर दिएको, त्यसपछि जसमा फल्स छ त्यसको माथितिर जान्छ क्या, यो मैले यतातिर फर्काएँ। अनि एउटा कुरा यो लाइनको यहाँनिर 3x plus 2y बराबर 18 यो इक्वेसनको नाम पनि लेखिदिएँ। सुरु पहिलो स्टेपमा यति गरेँ है। त्यसपछि हामीले अब इक्वेसन आईआईमा जाने, आईआईमा के छ त x बराबर 4 छ। यदि यस्तै यस्तै अर्को इक्वेसन हुन्थ्यो भनेपछि हामीले सिधै यसरी नै यसरी भ्यालु निकालेर यसरी अघिको जसरी गर्थ्यौँ। अब यस्तै थिएन, सिधै x बराबर 4 भनेको छ, यो त हामीलाई सजिलो भइहाल्यो झन्। x बराबर 4 रे, x मा 4 मात्र छ रे, अब x मा 4 छ रे, x मा 4 छ। अब x बराबर एउटा मात्र भ्यालु दिएको छ भने x मा 4 दिएको छ भने सिधै लाइन तानिदिने के, सिधै लाइन हामीले जस्तै यहाँ माथिसम्म तान्यौँ तलसम्म तान्यौँ, यो जति माथि जति तल गर्दा पनि केही हुँदैन, एउटा लाइन तान्यौँ, x मात्र भनेको छ है, यसमा x भनेको छ, त्यही भएर हामीले यता तान्यौँ। यो चाहिँ हाम्रो ट्रु छ है। यहाँ क्वेसनमा भनेको छ x lesser equal 4 भनेको छ है, x भन्दा 4 ठुलो हो रे। यो हामीले आफै थाहा पाउने, एउटा मात्र भ्यालु दिएछ भनेपछि x, हामीले x को ठाउँमा जस्तै 0 मान्यो भने 0 भन्दा 4 ठुलो हो, त्यो ट्रु नै हुन्छ नि त त्यस्तो त। त्यही भएर हाम्रो ट्रु हुनाले यसलाई पनि यतातिर फर्काइदियौँ, 0 तिर फर्काइदियौँ, 0 तिर दुइटै कुनामा 0 तिर फर्काइदियौँ। यो हो दोस्रो इक्वेसन। अब हाम्रो तेस्रो इक्वेसन के छ भनेपछि y बराबर 6 भनेपछि हामीले यो बुझ्नु पर्यो कि y को ठाउँमा 6 छ रे, y को लाइनमा 6। अब मैले अघि नै भनिसकेको छु कि y को ठाउँमा 6 छ, एउटा मात्र भ्यालु छ भने सिधै लाइन तानिदिने, यसको नि मैले सिधै तानेको छु। अब हेर्नुहोस्, अब यसको ट्रु फल्स के छ है, ट्रु फल्स। अब यहाँनिर भनेको छ y greater equal 6, यसको मतलब के हो, y भन्दा 6 सानो छ अरे। अब y को मानौँ हामीले y बराबर 0 मानेका छौँ, टेस्टिङमा निकाल्ने बेला हामी 0 मान्छौँ, यो आफै बुझ्ने मनमा नै हैन। y को ठाउँमा 0 भने 0 भन्दा 6 सानो छ अरे, अब 0 भन्दा 6 त सानो हुँदैन नि त, 0 भन्दा 6 ठुलो नै हुन्छ हैन। त्यसपछि सानो छ अरे, अब सानो छ भने हाम्रो फल्स भयो, फल्स हुनाले हेर्नुहोस् यहाँ मैले माथितिर फर्काएको छु, ट्रु भइदिएपछि यदि यतातिर फर्काउँथ्यौँ, यो 0तिर फर्काउँथ्यौँ, ट्रु भएपछि यहाँ यतातिर फर्काउँथ्यौँ, फल्स भएपछि ठिक्क उल्टा फर्काइदिने, ट्रु भएपछि यतातिर आउँथ्यो, फल्स भएपछि माथितिर गयो। यति भयो हाम्रो तेस्रो इक्वेसनको। अब हाम्रो यो चौथो र पाँचौँ इक्वेसनमा x बराबर 0 y बराबर 0 भनेको छ है, यो हाम्रो पर्दैन यस्तो गर्नु, सिधै यसलाई फर्काइदिने हो, यसलाई यता यसलाई माथि फर्काइदिने हो। यो 0 भनेपछि माथितिरै जान्छ, यसको पनि माथि जान्छ, यसको 0 भनेपछि यतातिर जान्छ। यो यति भइहाल्यो। अब हामीले यति सबै गऱ्यौँ है, सबै गऱ्यौँ। अब हामीले यहाँनिर अब एउटा कुरा जस्तै अघि यहाँनिर लेखेको थिएँ मैले 3x plus 2y बराबर 18 थियो, अनि यो लाइनको भ्यालु x बराबर 4 छ, अनि यो लाइनको y बराबर 6 छ, अनि यति नै हो। यति छ भने चाहिँ हामीले सबै लेख्नु पर्दछ। त्यसपछि अब गर्नुपर्ने कुराहरू भनेको त्यसपछि अब यसलाई बीचको भागलाई छाया पार्नु पर्दछ। हामीलाई बीचको भागमा छाया पार्दाखेरि कुन भागलाई रंगाउने भन्ने हुन्छ कन्फ्युजिङ है। कसरी गर्ने त भन्दाखेरि अब हामीले यो ग्राफ बनाएको छौँ हैन, यो ग्राफमा हेर्ने है कसले कतातिर यस्तो एरो दिएको छ त्यो हेर्ने है। सुरुमा यो लाइनले हामीलाई माथितिर भनेको छ, यो लाइनले यतातिर भनेको छ, यो लाइनले माथि, यो लाइनले यता भनेको छ भने चाहिँ अब यता त हुँदैन, तल पनि हुँदैन है, यस्तो बुझ्ने। अब यो लाइनलाई हेर्ने, यो लाइनले यता आइज यता फर्के भनेको छ, यता यता ट्रु हो नि त, त्यही भएर अब योभन्दा उता पनि हाम्रो हुँदैन, अब यो भागमा पनि हाम्रो हुँदैन, योभन्दा यहाँ हुँदैन, यो भागमा पनि हुँदैन, यो भागमा पनि हुँदैन, अब यता पनि हुँदैन, यता पनि हुँदैन, किनभने हामीलाई यसले यता यता भनेको छ, यता यता भनेको छ है, यो भागमा पनि हुँदैन। अब यो लाइन हेरौँ है, यो लाइनले पनि यता भनेको छ भनेपछि यसले यतातिर भनेको छ एरो, यसले यतातिर भनेपछि यसमा त हुँदैन नि त, यसमा हुँदैन। अब यसमा अघि नै अब यसले यता भनिसकेको छ भने यहाँ हुँदैन। अब हामी योतिर जाउँ है, यो भागतिर जाउँ। यसले यता भनेको छ ठिक छ, यसले पनि माथितिर भनेको छ ठिक छ, यसले पनि यता दायाँतिर भनेको छ ठिक छ है, यसले यता भन्यो, यसले यता भन्यो, यसले पनि यता भन्यो, यसले पनि यता भन्यो, तर यो लाइनले पनि यदि तल यो लाइन पनि ट्रु हुन्थ्यो भनेपछि यतातिर हुन्थ्यो, यो यसलाई रङ्ग्याउनु पर्थ्यो हामीले। यो चाहिँ फल्स छ नि त हाम्रो, y बराबर 6 भनेपछि y greater equal 6 छ, के अरे y 0 भन्दा 6 के अरे सानो भनेको छ, यसले 0 भन्दा 6 त ठुलो हुन्छ, त्यही भएर हाम्रो फल्स भएको छ। अब यसले माथि जा भन्यो भनेपछि एउटाले सबैले यता यता भनेको थियो, तर यसले गर्दाखेरि यहाँनिर बिग्रियो भनेपछि यो पनि हुँदैन। अब हाम्रो उसै पनि थाहा पाए पनि भयो, यो यहाँ पनि हुँदैन, यहाँ पनि हुँदैन, यहाँ यो कहीँ पनि हुँदैन भनेपछि यो त हाम्रो हुने नै हो। अब त्यही पनि हामी हेरौँ है, यसले यो लाइन अब यसमा यो भित्रको लाइन हेरौँ, यसले यतातिर भनेको छ, यता भयो। अब यो लाइनले यतातिर भनेको छ, यता भयो है। यो लाइनले माथितिर भनेको छ, यता भयो। यो भित्र छन् तिनवटा लाइन है, 1 2 3, यसले यता आइजो, यसले यता, यसले माथि भनेको छ भनेपछि यो त हुने भयो। जस्तो यसको एरो यता छ, यसको यता छ, यसको यता छ भनेपछि यो हुने भयो। अब यो भागलाई हामी यसरी रङ्गाइदियौँ है, यो भागलाई रङ्गाइदियौँ। अब हामीले ग्राफ बनाउन सजिलै छ, यदि राम्रोसँग मैले भनेको कुराहरू तपाईहरुले सुन्नुभयो भने यो ग्राफ बनाउन सक्नुहुन्छ। त्यसपछि अब ग्राफ बनाइसकेपछि नेक्स्ट स्टेपमा हामी के गर्छौँ भने जस्तो यहाँनिर मैले लेखेँ, यहाँनिर जसरी लेख्दा नि हुन्छ, from graph we find the solution of feasible region ABC where भनेर मैले लेखेको छु। ग्राफबाट हामीले पत्ता लगाउन सक्यौँ कि एबिसी को मान, जस्तै ए अब ए बराबर बी बराबर सी भनेर सी बराबर भनेर लेख्यौँ। जस्तै अब यहाँनिर है ग्राफमा अब यो हामीले जुन भागलाई रङ्गेका छौँ, जुन भागलाई छाया पारेका छौँ, त्यसको एउटा बिन्दु यो हुन्छ, एउटा बिन्दु यो छ, एउटा बिन्दु यो छ, यसको बिन्दु खोज्ने है। एउटा यहाँनिर छ क्रस, एउटा यहाँनिर छ, एउटा यहाँनिर छ, तिनवटा बिन्दु छ। तिनवटा छ भने चाहिँ अब यहाँबाट गयो भने हुन्छ, यहाँबाट गयो भने हुन्छ, तर सजिलोको लागि यहाँबाट जाँदा राम्रो है, यस्तो घुम्दा राम्रो। अब यहाँनिर यसलाई मैले ए माने है, ए बराबर 0, 6 लेखेँ। कसरी थाहा छ? अब हाम्रो कहिल्यै पनि यहाँनिर यो जस्तै 0, 6 जस्तै 1, 2 जेसुकै होस् है, पहिलोको एक्स हुन्छ, पहिलो बराबर एक्स हो भनेपछि दोस्रो बराबर वाइ हो क्या, जहिले पनि पहिलो एक्स हो दोस्रो वाइ हो। अब यहाँनिर 0, 6 कसरी लेख्यौँ थाहा छ? अब एक्स यो भने वाइको लाइनमा छ नि त, वाइको लाइनमा छ नि त, यो भने वाइ हो, वाइ हो, वाइको लाइनमा छ, त्यही भएर वाइको ठाउँमा 6 छ, वाइको ठाउँमा 6 छ। अब एक्सको ठाउँमा त 0 हुने नै हो। त्यस्तै ए बराबर भयो, ए भयो, ए पोइन्ट ए को नाम भयो 0, 6। अब त्यस्तै अब पोइन्ट बी को निकालौँ है। पोइन्ट बी को निकाल्दाखेरि पोइन्ट बी को लागि अब पोइन्ट बी को लागि जस्तै मैले यहाँनिर 2, 6 लेखेको छु। कसरी लेखेँ भनेपछि बी को लागि अब एउटा यहाँ वाइमा टच गरेको छ, बी को लाइनले वाइमा टच गरेको छ है। अब यसो भन्दा पनि म एउटा अब यस्तो अब ल है, यो म अब देखाउँछु एकछिनमा है। यसको चाहिँ 0 एक्स बराबर 0 वाइ बराबर 6 हुनाले 0, 6 भयो। अब यो लाइनको लागि अब यहाँनिर हेर्नुहोस् है, यो लाइनमा के छ त, वाइको ठाउँमा 9 छ नि त, 9 मा टच गरेको छ, यसले कोण बनाएको छ भनेपछि वाइको ठाउँमा 9 भएपछि एक्सको ठाउँमा 0 हुने भयो, यो 0 हुने भयो तल 0, 9 भयो, यो चाहिँ 0, 6 भयो। अब यो निकाल्नको लागि हामीले यो यसलाई जुन लाइनले काटेको छ, यो जस्तो सुकै पोइन्ट भए पनि यस्तो हामीले सिधै निकाल्न सकेनौँ भनेपछि जुन लाइनले यसलाई काटेको छ दुईटाको भ्यालु लेख्ने। अब एउटा यो लाइनले काटेको छ, यसको भ्यालु y बराबर 6 छ, त्यस्तै एउटा यो लाइनले काटेको छ, यो लाइनको भ्यालु यसको चाहिँ यसको इक्वेसन छ, यसको चाहिँ y बराबर 6 हो, यो लाइनको चाहिँ यहाँ इक्वेसन छ 3x plus 2y बराबर 18, 3x plus 2y बराबर 18 छ। भनेपछि हामीलाई y बराबर 6 त दिएकै छ है, y बराबर 6 त दिएकै छ। पहिलो भनेको x हुन्छ, दोस्रो भनेको y हुन्छ। भनेपछि y बराबर 6 चाहिँ हामीलाई b बराबर है, y बराबर मैले यहाँ लेखेको छु y बराबर 6 हो है, यो 2 हो, यो y बराबर 6 चाहिँ लेखेकै छु। अब पहिलो x हो नि त, x को ठाउँमा 2 कसरी आयो त? अब यो गर्दाखेरि हामीलाई जुन y को भ्यालु छ, y को भ्यालु चाहिँ y बराबर 6 छ भनेपछि y को ठाउँमा 6 राख्दिनँ क्या। जस्तै यहाँनिर 3x plus 2 into y को ठाउँमा 6 राखेँ बराबर 18 भयो। भनेपछि 3x बराबर 18 माइनस 6 दुना 12, 12 भयो। त्यसपछि अब x बराबर निकाल्दाखेरि x बराबर 18बाट 12 घट्यो 6, 6 बाई x बराबर 6 बाई 3 हुने भयो, बराबर 3 इन्टु 2 6, 2 हुने भयो। x बराबर 2 y बराबर 6, ए x बराबर 2 y बराबर 6। अब यहाँनिर हामी के बुझ्न सक्छौँ भने जसको यो पोइन्ट निकाल्नलाई अप्ठ्यारो हुन्छ, जस्तै हामीलाई यो त सजिलै छ है, y को ठाउँमा 6 छ 6 लेख्यौँ, x को ठाउँमा 0 छ, y को ठाउँमा 9 छ 9 लेख्यौँ, x को ठाउँमा 0 लेख्यौँ। अब यसको त गाह्रो भयो नि त हामीलाई, त्यही भएर हामीले यसलाई यसको दुईटै लाइन हेर्ने, दुईटै लाइन हेरेर अब यसको लाइनमा कुन इक्वेसन छ, यसको लाइनमा कुन छ, दुईटै लेख्ने। अब यहाँनिर जस्तै कहीँनिर यहाँनिर पनि इक्वेसन हुन्छ है, दुईटै इक्वेसनलाई हल गरेर पनि हामीले पहिले नै यो कुरा सिकिसकेको हुन्छौँ। पहिले 8-9 क्लासमा पढ्दाखेरि दुईवटा इक्वेसन भयो भने x र y को मान पत्ता लगाउनुहोस् भनेर त्यस्तो दिएको हुन्छ, त्यस्तो हामीले सजिलै छ। अब यहाँनिर झन् सजिलो छ, कसरी भनेपछि यो लाइनमा y को भ्यालु दिएको छ, यो लाइनमा इक्वेसन दिएको छ भनेपछि y बराबर त भइहाल्यो। त्यसपछि x को मान निकाल्दाखेरि x को ठाउँमा y को भ्यालु राख्ने, अरे सरी है y को ठाउँमा 6 राख्ने। अब 3x plus 2 छ यहाँनिर इन्टु y को ठाउँमा 6 भयो, यस्तो भयो हैन। त्यसपछि x को भ्यालु आइहाल्यो, y को भ्यालु छँदैछ, x को भ्यालु 2 y को भ्यालु 6, 2, 6 भयो। यसरी हामीले तिनटै पोइन्ट निकाल्यौँ है। जस्तै यहाँनिर एउटा अर्को पोइन्ट हुन्थ्यो भने अर्को पनि निकाल्थ्यौँ हामी। अब जस्तै हाम्रो मानौ ल यो भाग हुन्थ्यो, यो भाग हामीले छाया पार्थ्यौँ भने यसको भ्यालु निकाल्थ्यौँ, यो जति पोइन्टले त्यसलाई घेरेको छ क्या, जस्तै मानौ है यो भाग हुन्थ्यो भने यदि यसको पोइन्ट निकाल्थ्यौँ, यसको पोइन्ट निकाल्थ्यौँ, फेरि यहाँनिर पनि निकाल्थ्यौँ, फेरि यहाँनिर पनि निकाल्थ्यौँ, जहाँनिर जहाँनिर काटेको छ के कोण बनाएको छ, त्यस्तै यहाँनिर पनि निकाल्थ्यौँ। अब हामीलाई अहिले त सजिलो भइहाल्यो, यहाँनिर यो भागलाई हामीले रङ्गेका छौँ, कसरी रङ्गाउने भनेर मैले अघि नै भनिसकेँ है। यो भाग यो कसरी सजिलो भयो भनेपछि यो चाहिँ अब यसको ठाउँमा तिनटै मात्र छ नि त, त्यही भएर सजिलो भयो। यो पनि सजिलो निकाल्यो, यो पनि सजिलो निकाल्यो हामीले सजिलोसँग। त्यसपछि यसको लागि निकाल्दाखेरि हामीलाई यस्तो इक्वेसन बनाएर मैले अघि नै भनिसकेँ, यो चाहिँ हामीलाई यति चाहिँ हामीले बनाउन सक्छौँ है। त्यसपछि हामीले यहाँ तल लेख्यौँ from graph we find the solution of feasible region ABC where भनेर हामीले ग्राफबाट पत्ता लगाउन सक्यौँ, एबिसी को मान यसरी पत्ता लगाउन सक्यौँ भनेर लेखेको। यहाँनिर जस्तै लेख्दा पनि भयो। जस्तै अब एबिसी तिनवटा छ, ए को ठाउँमा 0, 6 हामीले यो कहाँबाट ल्याएको भनेपछि माथिबाट ल्याएको, त्यस्तै बी को ठाउँमा 2, 6, बी को ठाउँमा 2, 6, त्यस्तै सी को ठाउँमा 0, 9, सी को ठाउँमा 0, 9 हामीले यो माथिबाट ल्यायौँ है, यो माथिबाट ल्यायौँ। जस्तै अहिले यहाँ एबिसी मात्र छ, यो बढी पनि हुन सक्दछ, यो क्वेसन अनुसार नै हो। तपाईँले यस्तो हो क्या, एउटा क्वेसन बुझ्नु भन्दा पनि कन्सेप्ट बुझ्ने हो क्या, जुन कन्सेप्ट बुझेपछि सबै क्वेसनमा काम लाग्छ, सबै सजिलैसँग गर्न सकिन्छ। अब हामीले गर्ने भनेको अब यहाँनिर एबिसी, यहाँ हामीले भर्टिसेस लेखेर एबिसी लेख्यौँ है। यहाँनिर अब यदि अर्को पोइन्ट डी हुन्थ्यो भने यहाँनिर डीसम्म आउँथ्यो, त्यो अब आफै बुझ्ने हजुरहरूले होइन, तपाईँहरूले आफै बुझ्नुपर्छ। त्यो भर्टिसेस लेखेर एबिसी लेख्यौँ, पहिलो कोलममा यो लेख्यौँ। त्यसपछि दोस्रोमा यो हामीलाई यो दिएको हुन्छ है हो। अब यसको काम कहाँनिर भनेपछि जस्तै यहाँ क्वेसनमा हामीलाई दिएको थियो, यो चाहिँ हामीले गऱ्यौँ, यो पनि गऱ्यौँ, यो पनि गऱ्यौँ है, यो पनि गऱ्यौँ। अब हामीलाई यहाँ अब्जेक्टिभ फङ्सन z बराबर 3x plus 5y भनेर दिएको छ है। यो चाहिँ हामीले z बराबर 3x plus 5y भनेर यहाँनिर लेख्नुपर्छ है, यहाँनिर लेख्यौँ। त्यसपछि हामीलाई क्वेसनले कि त म्याक्सिमाइज कि त मिनिमम, म्याक्सिमम अथवा मिनिमम भनेर भनेको हुन्छ। यो क्वेसनले हामीलाई मिनिमम भनेको छ, अरे म्याक्स सरी है म्याक्सिमम भनेको छ। म्याक्सिमम भनेको छ भने हामीले यहाँनिर म्याक्सिमम भनेर लेख्यौँ है, म्याक्सिमम भनेर लेख्यौँ, भर्टिसेस लेख्यौँ सुरुमा, त्यसपछि बिचमा अब्जेक्टिभ फङ्सन लेख्यौँ, त्यसपछि म्याक्सिमम भनेर लेख्यौँ। त्यसपछि अब एबिसी ए को ठाउँमा अब यहाँनिर बुझ्नुहोस् है, z बराबर 3x plus 5y भनेको छ है। यो पोइन्टमा 3x plus 5y यो पनि अघि मैले भनिसकेको छु तपाईहरुलाई। पहिलो भनेको x हो, दोस्रो भनेको y हो, x y x y x y हो है। अब 3x plus 5y मा यो भ्यालु राख्ने a को ठाउँमा। अब 3 3 भयो इन्टु x को ठाउँमा 0 भयो, 0 प्लस 5 5 भइहाल्यो इन्टु y को ठाउँमा 6 भइहाल्यो, 3 इन्टु 0 0, 5 इन्टु 6 5 इन्टु 6 30, 30 लेख्यौँ यहाँनिर है। त्यसपछि त्यसै गरी b को ठाउँमा पनि यसरी निकाल्ने, 3x plus 5y बराबर 3x plus 5y छ, 3 3 भइहाल्यो x को ठाउँमा, 3x plus 5y मा x को ठाउँमा 2 र y को ठाउँमा 6 लेख्यौँ अनि यस्तो यसको भ्यालु 36 आयो। त्यस्तै c को ठाउँमा पनि x को ठाउँमा 0 छ, y को ठाउँमा 9 छ, 0, 9 लेख्यौँ, 3 इन्टु 0 प्लस 5 इन्टु 9 गर्दाखेरि 45 मान आयो। अब हेर्ने साथीहरू यहाँनिर है, यो सजिलै छ, यो अप्ठ्यारो छैन त्यस्तो। अब 30, 36, 45 यतिमा हामीलाई यो यसमा भनेको छ म्याक्सिमम। म्याक्सिमम भनेको त सबभन्दा ठुलो हो नि त, ठुलो को छ त? अब यो तिनटा मध्ये ठुलो चाहिँ 45 हुन्छ यहाँ है। जस्तै यदि यही क्वेसनमा हामीलाई मिनिमम भनेको हुन्थ्यो हो अब म्याक्सिमम र मिनिमम भनेको छ भने क्वेसनमा हामीलाई अरू ठाउँमा केही फरक पर्दैन है, सबैमा सजिलैसँग गर्न सक्छौँ। हामीलाई मिनिमम र म्याक्सिमम हेर्ने भनेको यहाँनिर मात्र हो क्या, यहाँनिर हो है। म्याक्सिमम भनेको छ, त्यही भएर 45 छ म्याक्सिमम। यदि यहाँनिर मिनिमम भनेको हुन्थ्यो भने 30 लेख्थ्यौँ हामी, अहिले यहाँ म्याक्सिमम भनेको चाहिँ 45 भयो है। 45 हुनाले अब हामीलाई म्याक्सिमम भ्यालु कति हुन्छ भनेको हो नि त क्वेसनले, म्याक्सिमाइज निकाल भनेको हो नि त। अब म्याक्सिमम बराबर 45 भयो एट पोइन्ट एट कुनमा भयो त एक्स बराबर, अब यो 45 कसमा भएको छ त? सीमा भएको छ नि त। सी कुन हो त? 0, 9 हो नि त। म्याक्सिमम बराबर 45 एट एक्सको ठाउँमा 0 र वाइको ठाउँमा 9, एक्सको ठाउँमा 0 र वाइको ठाउँमा 9 हुँदाखेरि हामीलाई म्याक्सिमम 45 हुन्छ भनेर एन्सर लेख्यौँ। यदि यही क्वेसन मिनिमम हुन्थ्यो भनेपछि, मिनिमम भनेपछि 30 हुन्थ्यो, 30 एमा थियो। ए मिनिमम हुन्थ्यो भने हामी एन्सर कसरी लेख्थ्यौँ थाहा छ? मिनिमम हुन्थ्यो भनेपछि मिनिमम बराबर, मिनिमम हुन्थ्यो भने चाहिँ यहाँनिर 30 लेख्थ्यौँ, 30 एट लेखेर एक्सको ठाउँमा 0 थियो, एक्स बराबर 0 एन्ड why बराबर 6 लेख्थ्यौँ। अब हामीलाई अहिले भनेको छ यो म्याक्सिमम भनेको छ, त्यही भएर हामीले यो निकाल्यौँ। त यति गरेपछि हामीलाई यो हिसाब कम्प्लिट हुन्छ, योभन्दा बढी केही गर्नु पर्दैन, सजिलै छ यो, त्यस्तो गाह्रो छैन। एकचोटि म फेरि रिपिट गर्न चाहन्छु है, सरसर्ती रिपिट गर्छु। सुरुमा हामीलाई यो क्वेसन दिएको छ है, क्वेसन दिएको छ। सुरुमा हामीलाई यो क्वेसन दिएको छ, त्यसपछि हामीले यसको सोल्युसन गर्छौँ। सोल्युसन गर्ने बेला गिभन इक्वेसन्स are भनेर लेख्छौँ। गिभन इक्वेसन्स आरमा गिभन भनेर लेख्यौँ भने यो हामीले सेम टु सेम क्वेसनलाई सारिदियौँ, तर बिचमा बराबर लेख्यौँ, इक्वेसन बनायौँ नि त, त्यही भएर बराबर लेख्यौँ, यति गऱ्यौँ। त्यसपछि नाउ भनेर हामीलाई इक्वेसनको हल गर्छौँ। इक्वेसनको हल गर्दाखेरि 3x plus 2y बराबर 18 पहिलो इक्वेसनको पालो हो यो, पहिलो है, इक्वेसन I भनेको छ, पहिलो इक्वेसनको सुरुमा पहिलोको पालो दिने। त्यसपछि पहिलो यो गर्दाखेरि एउटा सानो तालिका कोष्ठ बनायौँ, ऊ बनायौँ, टेबल बनायौँ है। त्यसलाई टेबल बनाएपछि एक्स लेख्यौँ, वाइ लेख्यौँ, एक्सको ठाउँमा सिधै काहीँ नहेरेर 0 लेख्यौँ, वाइको ठाउँमा पनि सिधै काहीँ नहेरेर 0 लेख्यौँ है। एक्सको ठाउँमा 0 लेख्दाखेरि अब एक्सको ठाउँमा 0 लेखेपछि वाइको भ्यालु कति आयो त? 9 आयो, यहाँ लेख्यौँ, फेरि यहाँ लेख्ने होइन, यहाँ लेख्ने हो। त्यस्तै वाइको ठाउँमा 0 लेखेपछि खाली भएको ठाउँमा लेख्ने है, एक्सको ठाउँमा 6 लेख्यौँ। त्यसपछि 0, 9 0, 9 6, 0 6, 0। यहाँनिर ध्यान दिनुपर्ने कुराहरू यस्तो लेख्नु हुँदैन कि यस्तो लेख्नुपर्छ है, एक्स र वाइ हो नि त। यस्तो लेख्यो भने एक्स यो 0 पनि एक्सकै हो, 6 पनि एक्सकै हो नि त, त्यही भएर गाह्रो हुन्छ हैन। यस्तो लेख्यौँ, यस्तो लेख्यौँ। त्यसपछि टेस्टिङ पोइन्ट निकाल्यौँ। टेस्टिङ पोइन्ट निकाल्दाखेरि हामीले 0 0 मान्यौँ एक्स र वाइको भ्यालु 0 0 मान्दाखेरि 0 लेसर इक्वल 18 भयो, ट्रु भयो। त्यसपछि हामीले यस्तै अर्को इक्वेसन हुन्थ्यो भने चाहिँ अर्कोको पनि यसरी निकालिदियौँ, अनि ग्राफ बनाउँदाखेरि अर्कोको पनि यसरी राख्थ्यौँ, तर अर्को इक्वेसन अहिले यस्तो छैन, सिधै भ्यालु दिएको छ। अब हामीले अहिले एउटैको मात्र यति हुने भयो। त्यसपछि हामीले ग्राफ बनायौँ। अब ग्राफ बनाउने प्रोसेसहरू मैले सबै अघि नै भनिसकेँ, यस्तो तान्यौँ है, यो सबै पोइन्टहरू राख्यौँ अनि बिचको भागलाई छाया पार्यौँ, यो मैले अघि नै सिकाइसकेको छु है। त्यसपछि हामीले यो भ्यालु लेख्यौँ, यो माथिको ग्राफबाट भनेर यो भ्यालु लेख्यौँ है, ए बराबर बी बराबर सी बराबर भनेर लेख्यौँ। त्यसपछि हामीले एउटा लास्टमा एउटा सानो टेबल बनाउँछौँ, भर्टिसेस भनेर एबिसी, यहाँनिर जे क्वेसनले अब्जेक्टिभ फङ्सन दिएको छ त्यो हामी यहाँनिर लेख्छौँ। त्यसपछि म्याक्सिमम भनेको छ क्वेसनले, त्यही भएर हामीले अहिले यहाँनिर म्याक्सिमम लेख्यौँ। यो हामीले भ्यालु निकाल्यौँ, यहाँनिर 30 आयो, यहाँनिर 36 आयो, यहाँनिर 45 आयो, त्यही भएर हाम्रो सबभन्दा ठुलो चाहिँ 45 भयो, 45 भयो। त्यसपछि हाम्रो म्याक्सिमम बराबर 45 एट 45 कसमा भयो त? सीमा भयो, त्यही भएर सीको ठाउँमा 0 र 9 छ, एक्स बराबर 0 र वाइ बराबर 9 भयो। यति नै हो हाम्रो हिसाब गर्ने तरिका। यो चाहिँ अब यसको कन्सेप्ट बुझ्नुपर्छ तपाईँहरूले, कन्सेप्ट बुझ्यो भने सबै हिसाबहरूमा गर्न सकिन्छ। अब यति नै हो। अर्को अब म अर्को भिडियोमा अर्को यस्तै यस्तै भिडियोहरू ल्याएर आउने नै छु। त्यही भएर तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई धन्यवाद, यति नै हो।